धरान 17का वार्ड अध्यक्षले एउटा स्ट्याटस लेख्नुभएछ मेयर हर्क साम्पाङलाई टार्गेट गरेर। त्यो स्ट्याटस चाहिँ पानी खुवाउने कि धरान छोड्ने मेयर साहब भनेर एउटा धेरैजनाले त रिस उठ्दो प्रकारको भनेर कमेन्ट पनि गरिरहेका छन्। रिस उठ्दो प्रकारको स्ट्याटस लेख्नुभएछ नि, के भन्नुहुन्छ?
होइन, उहाँ आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने। त उहाँले के गर्नुभयो त? पानी उहाँको मात्रै कन्सर्नको विषय हो, प्रकृतिले धरानमाथि अन्याय गर्यो, त्यस्तो अवस्था छ।
ती वडा अध्यक्षलाई चाहिँ के भन्नुहुन्छ सर अन्तिममा सल्लाह, के सल्लाह दिनुहुन्छ?
अब तिनलाई के भन्नु, मुख सम्हाल्नुहोस्, मुख सम्हाल्नुहोस्। तपाईँले थुतुनो ज्यादा चलाउनुहुन्छ, त्यो थुतुनो चलाउनु सट्टा हात चलाउनुहोस्, श्रम गर्नुहोस् र श्रमको कदर गर्न सिक्नुहोस्। होइन भने छिर्के हान्ने अधिकार खबरदार तपाईँलाई छैन।
धरान 17कै जनताहरूले पनि उहाँलाई त विरोध गर्न थाले नि सर, कस्तो प्रकारको वडा अध्यक्ष छानिएछ भनेर।
अनि त्यो अटेन्सन सिकर हर्क साम्पाङजी राष्ट्रिय स्तरको नेता हुनुहुन्छ, मेयर मात्रै होइन, उहाँको विरोध गर्न साथ चर्चामा आइन्छ भन्ने उहाँलाई भ्रम होला। उहाँले निर्माण गरेको उहाँको सपनाको परिकल्पनाको श्रम संस्कृति पार्क पनि घुम्ने मौका पायो। ओहो, झिलिमिली राति त सिङ्गापुर जस्तो पो देखिँदो रहेछ।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्ते।
हजुर, इलाम जानुभयो, पूर्व 11 दिन बसेर फर्किनुभयो, धरान जानुभयो, श्रम संस्कृति पार्क घुम्नुभयो। यतिखेर नि सर बझाङमा र इलाम क्षेत्र नम्बर 2 मा दुवै ठाउँबाट एमाले बाजी मारिसके पछाडि एमालेको आत्मबल पनि बढेको अवस्था छ होइन?
हो, बढ्ने नि भयो नि, एमाले नराम्रो छ, धुलो चाट्छ भन्नेहरूको लागि जनताले आफ्नो तवरले करारी जवाब दिएको अवस्था छ। र सुहाङ नेम्बाङजीले मात्रै होइन, बझाङको उम्मेदवारले पनि, दमन भण्डारीजीले पनि शानदार मतका साथ विजय हासिल गर्नुभएको छ र यो एउटा अभूतपूर्व सफलता हो। र यो अभूतपूर्व सफलतामा हामी मात्तिने होइन, हार्दैमा
यो सफलतासँगै दम्ब बढ्यो भन्छ नि सर एमालेको, के हो यो?
दम्म त हेर्नुहोस्, यो नेपालमा के हुन्छ भने थोरै तिनो जितिसकेपछि जसको पनि बढ्ने रहेछ, तर हामी दम्बी हुँदैनौँ। आधारभूत रूपमा हामीले दम्ब नराखिकन हामीले यो जितलाई हामीले आगामी विजयको एउटा माइलस्टोन बनाउनु पर्छ र यदि दम्ब राख्यो भने हामीलाई पनि घाटा लाग्छ। र वास्तवमा भन्ने हो भने इलामको चुनावका अनेक आयामहरू भोगेर आइयो।
जस्तो सुहाङ नेम्बाङले जितेर आइसके पछाडि तपाईँहरूकै अध्यक्ष, पार्टी अध्यक्षले त जुन के भन्छ त्यहाँ पहिचानवादीहरूको भोट 11,000 भन्दा बढी भोट थियो, त्यो भोटको अपमान गर्नुभयो नि उहाँले त्यहाँ आएर। त्यो भोटलाई सम्मान गर्नु पर्थ्यो कि पर्थेन सर? जति बेला उहाँले ए अरू कुरा छोडिदिउँ कोशी प्रदेश नै बनाऊ भनेर भन्नुभयो नि त उहाँले त हालसालै।
अहिले यस्तो हो, अब जुन ढङ्गले त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछाडि छाड्दै डकेन्द्र सिंह थेगिमजीले आफ्नो पोजिसन स्ट्रङ बनाउनु भयो, त्यो भनेको चाहिँ इनफ्याक्ट हर्क साम्पाङजीको पोजिसन हो। त्यो एउटा खालको पक्षी वार थियो, त्यो राजनीतिक लडाइँ थियो। हर्क साम्पाङज्यूले अहिले जुन ढङ्गले हो, अब हुन त उम्मेदवार उठेपछि जित्ने लक्ष्य लिइन्छ, तर कुरा चाहिँ के हो भने उहाँको एक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा धेरै माथिल्लो कोटीको मत परिणामले के जाहेर गरिदियो भने उहाँ चान्चुने खेलाडी होइन, राजनीति हो। एक हप्ता दुई हप्ताको प्रयत्नको बावजुद त्यत्रो ठुलो शक्ति, त्यति धेरै मत हासिल गर्न सक्नु, मलाई त लागेको थियो प्रमुख प्रतिद्वन्द्वी नै काङ्ग्रेस होइन कि डकेन्द्र सिंह थेगिमजीको मुढा हुनेछ भन्ने लागेको थियो।
जस्तो राजसभाको त जमानत नै जफत भयो नि,
भयो होइन, यहाँ मलाई अद्भुत आश्चर्य लाग्यो, केही मिडियामा मैले एकजना झाँक्रीले चामल उठाएको देखेँ, ढोट गरेर यसरी फ्याँकेको, चामल फ्याँक्दा नफ्याँक्दै ल आयो मिलन लिम्बूले जितिसके, अब जति पनि बाक्सा खोलिन्छ सब मिलन लिम्बूको ढोक्सामा पर्छ टाइपको कुरा गर्नुभयो।
राजसभाको भनौँ न विशेष गरी भनेर भन्नुभएको थियो होइन सर?
अब त्यो हेर्दा हड्डी नै हाँस्यो क्या।
यो कुरा गर्दै गर्दा मैले अघि यहाँलाई गरेको क्वेसन, जस्तो केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश बनाऊ भनिराख्दाखेरि जुन डकेन्द्र सिंह थेगिमले चाहिँ ल्याउनु भएको भोट, जुन पहिचानवादी, मेयर हर्क साम्पाङले त संस्कृतिवादी भन्नुहुन्छ, उहाँहरूको भोटलाई मतलाई सम्मान गर्नुपर्छ कि पर्दैन सर? कोशी नै प्रदेश भनेर चाहिँ किन भन्नुभयो उहाँले?
होइन, माइनोरिटीको पनि लोकतन्त्रमा सम्मान हुन्छ जरुर। जस्तो एक हिसाबले भन्नुपर्दा हुन त बहुमतको निर्णय अल्पमतको कदर भन्ने हुन्छ लोकतन्त्रमा, होइन, सबभन्दा महत्त्वपूर्ण थिम त्यही हो। तर एउटा कुरा चाहिँ इन्ट्रेस्टिङ के छ भने त्यहाँ जुन ढङ्गले संस्कृतिवादी साथीहरूले अभूतपूर्व पराजयको बावजुद पनि अभूतपूर्व सफलता हासिल गर्नुभयो, त्यसलाई इन्कर्पोरेट गरेर उहाँहरूले शक्ति सञ्चय गर्ने आवश्यकता त्यहाँ देखिएको छ। अब अर्को कुरो, रासोपाको हारको पछाडि मैले कुनै जश्न मनाउनु पर्छ, विजय भोज लगाउनुपर्छ भनिरहेको छैन, तर उहाँहरूको उम्मेदवार, मैले त माननीय गृहमन्त्री रवि लामिछानेज्यूलाई काठमाडौँमै भनेको थिएँ, तपाईँहरूको उम्मेदवारले पनि आधा उधी भोट घटाउँछन्, उनी गतिला छैन। किनभने मैले त्यो ग्राउन्डमा गएर पनि त्यो कुरा देखेँ। अब घरि उहाँ बाहुन छेत्रीको रगत पिउनुपर्छ भन्ने होइन स्ट्याटस मार्फत, घरि के भन्ने, अघिल्लो दिनसम्म म रासोपै होइन भन्ने, भोलिपल्ट फेरि म जतिको रासोपा कोही छैन भन्ने उहाँको जुन डोलायमान अभिव्यक्ति देखियो। म चतरा नुहाउन जाँदाखेरि त्यहाँ मत काउन्टिङको परिवेश बन्दै थियो। एकजना उतैको भोटरले मलाई भन्दै थिए कि ठ्याक्कै उनले जुन राउन्डिङ फिगरको कुरा गरे नि, यति मतसहित हामी विजयी हुन्छौँ भनेर, ठ्याक्कै त्यही देखियो क्या। जस्तो कुरा के थियो भने स्वाङ नेम्बाङको मान्छेले यो सोचेका थिएनन् कि विजय होला तर झिनो मात्रै, तर फराकिलो मत अन्तरले विजयी भयो। यसको कारण के पनि होला भने मेरो विचारमा चुलाचुली क्षेत्र होस्, माई देउमाई होस्, अथवा यता इलाम बजार किन्न होस्, कन्यामतिर किन्न होस्, यो क्षेत्रको मत चाहिँ मूलत काङ्ग्रेसको पनि थियो र त्यसलाई चाहिँ मुढामा गयो, त्यो मत सिफ्ट भयो र यसले एमालेलाई फाइदै गर्यो, घाटा गरेन, राम्रै भयो एउटा कुरो। अब अर्को कुरो के भने मैले त सुन्दैछु बिचरा ठेकदार उम्मेदवारको हरिबिजोग भयो, कन्त बिजोग होइन।
बुवासँग पनि हारे, छोरासँग पनि हारे, होइन?
दुईचोटि चुनाव हार्दाखेरि उहाँलाई कति घाटा भयो होला, तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कति करोडको चुनाव आयो होला। यो ठुलो करोडौँको सौदा हो।
हजुर,
अर्को एउटा भ्रमको जालो पनि तोडियो है, काठमाडौँबाट ठुल्ठुला पेजहरू लाने, मिडिया लाने, अनि मिडियाबाजी गर्दैमा चुनाव जित्छ, भ्युजको आधारमा भोट आउँछ भन्ने खालको वाहियात भ्रमको बेलुन पनि फुट्यो। किन हो रासोपाको लागि ती गए होलान्, गएर तिनीहरूले डम्बरको प्रचार गरे।
रासोपालाई टार्गेट गर्नुभयो यो?
स्वाङ नेमाङजीले त उहाँलाई त्यो मतलबै भएन। डकेन्द्र सिंह थेगिमको पनि उहाँको मिडियाबाजीमा त्यति धेरै चाख मैले देखिनँ।
सर, जस्तो एमालेलाई पनि यतिखेर अलिकति धनराशि खर्च गरेको आरोप त लाग्यो नि सर, विभिन्न मिडियाहरूमा, विभिन्न स्रोतहरूबाट।
त्यो होइन, त्यो गलत आरोप हो होइन। अरू आफू
जस्तो जुन ठाउँमा चाहिँ चुनाव हुँदैछ त्यो स्थलसम्म ल्याउनका लागि सवारी साधनहरू प्रयोग गरिदिएको, खाजाको टोकनहरू बाँडेको भन्ने प्रकारको आरोप त लाग्यो नि सर।
होइन, त्यो त वाहियात आरोप हो। हेर्नुहोस्, म त्यहीँ छु होइन, एमाले त्यस्तो धुमधाम उत्पात केही खर्च गरेकै छैन। निर्वाचन आयोगले तोकेको लिमिटेसनभित्रै रहेर नेकपा एमाले आफ्नो चुनाव प्रचार भ्याएको हो। किनभने त्यहाँ खर्चै नगरिकन जितेको भन्नु चाहिँ भएन। अलिअलि खर्च त दौडधुपमा हुन्छ, तर त्यो निर्वाचन आयोगले जुन क्षेत्राधिकार दिएको छ यतिभित्र यति सिलिङभित्र खर्च गर्नु भनेर त्योभन्दा दायाँबायाँ नगएकै अवस्था हो। अनि अर्को कुरो चाहिँ के भने यङ फ्रेस क्यान्डिडेट भए। तेस्रो कुरो उनको कुनै काण्डै थिएन स्वाङ नेमाङको, उनलाई विश्वास गरे मान्छेले, भरोसा गरे। पिताजीले ल्याएको भन्दा मत बढ्छ भन्ने हामीलाई लागेको थियो, बढ्यो नै। तर यति फराकिलो मत अन्तरसहित उनी विजयी होलान् भन्ने कुरो चाहिँ कमैले कल्पना गरेका थिए, जुन अहिले देखियो।
हजुर
त्यसको कारण के हो भने म तपाईँलाई भन्दैछु, उनीप्रतिको भरोसा, उनलाई मान्छेले विश्वास गरे, खास गरी त्यहाँका भूमिपुत्रहरूको विश्वास भयो। तर यसको मतलब यो होइन कि हामीले अहङ्कारी हुन पाइँदैन, हामीले दम्बी हुनु हुँदैन, हामी घमण्डी हुनु हुँदैन। अब ठिक छ, इलामको चुनाव भइसक्यो, परिणाम आइसक्यो, यस विषयमा धेरै चर्चा गर्नुभन्दा पनि हामी अरू विषयमै छौँ।
हजुर हजुर। 11 दिन तपाईँ पूर्वतिर बस्नुभयो, धरान जानुभयो, धरानमा मेयर हर्क साम्पाङलाई भेट्नुभयो, विशेष प्रकारको कुर्सीमा यहाँलाई राख्नुभयो।
एकदमै
भिडियोमा हामीले हेर्दै गर्दा विभिन्न प्रकारको माला, रुद्राक्षको माला यहाँले पाउनुभयो। विशेष गरी पूर्वतिर चाहिँ अलिकति विशिष्ट पाहुनालाई चाहिँ रुद्राक्षको माला उपहार दिइन्छ। कस्तो लाग्यो सर? श्रम संस्कृति पार्कतिर पनि घुम्दै गरेको पनि देखाएको थियो हामीले भिडियोमा, कस्तो लाग्यो?
गजब गजब गजब, अमेजिङ। मैले त्यो स्केलको मलाई सौहार्दताका साथ स्वागत होला भन्ने कमसेकम कल्पना गरेका थिइनँ। उहाँले भव्यताका साथ आदरणीय महान मेयर हर्क साम्पाङज्यूले स्वागत गर्नुभयो। उहाँले निर्माण गरेको उहाँको सपनाको परिकल्पनाको श्रम संस्कृति पार्क पनि घुम्ने मौका पायो। ओहो, झिलिमिली राति त सिङ्गापुर जस्तो पो देखिँदो रहेछ।
धरानको इतिहास जोडिएको एउटा पार्क थियो, आरा धरान पार्क पनि हो।
बेहुली चाहिँ धरानको इतिहासको अभूतपूर्व, अर्को आरा धरान पार्कको कुरो हो। अनि सडकहरू फर्स्ट क्लास चिल्ला छन्। बाँकी रह्यो पानीको कुरो, प्रकृतिले ठगेको छ, उहाँले के गर्न सक्नुहुन्छ। तर विकास फर्स्ट क्लास छ, कार्यालयको काम एकदम ध्यान दिएर गर्नुभएको छ, जनताको अहोरात्र सेवा गर्नुभएको छ, गर्मी चढेको छ, बढेको छ। र एउटा कुरा मैले तपाईँलाई भन्नुपर्छ कि मेयर साम्पाङज्यूले त्यहाँको श्रम संस्कृतिलाई ग्लोरिफाइड गर्न। मैले पनि त्यहाँ तपाईँलाई थाहा छ यता पथरीमा एउटा बिरामीलाई 55,000 नगद र केही खाद्यान्न सहयोग गरेँ।
त्यो भिडियोमा देखियो सर।
अनि त्यसपछि यता श्रम संस्कृति पार्कको निम्ति पनि मसँग धेरै थिएन, 5,000 रुपियाँ चेलीबेटीलाई खाजाको निम्ति प्रबन्ध पनि गरेँ मैले। र मलाई लाग्छ त्यहाँ अब हुन त सुनिता थेगिम बहिनी काठमाडौँ आउनुभयो होला, उहाँसँग कुरा पनि गरौँला। उहाँको गीत यति हिट छ कि मलाई लाग्छ अहिले मैले कुनै पनि गीतलाई अपमान गर्न चाहन्न। के रे जुन जस्ती रे फुल जस्ती रे, यो गीतभन्दा पनि सुमधुर चाहिँ सुनिता थेगिम र पदम राईले गाएको गीत छ।
यसो हेरे पूर्वतिर।
यसो हेरे पूर्वतिर होइन झल्को आउँछ भन्ने साह्रो राम्रो गीत छ क्या त्यो।
हजुर।
मलाई लाग्छ सुनिता थेगिम सर्वाधिक योग्य भएर पनि अन्डर रेटेड गायिका हुन्। उनी जुन सम्मानको वास्तविक हकदार छिन् त्यो सम्मान उनले अहिलेसम्म पाउनै सकेकी छैन। हरेकले टिकटक बनाइदिउँ, मैले पनि बनाएँ पूर्वमा गएर त्यो गीतमा टिकटक मजाले बनाएँ, घुमियो, भेलटार पुगियो होइन, शीतल छ, राम्रो छ।
हजुर हजुर। सर अब अन्तिममा यहाँको पनि धेरै टाइम मैले लिन चाहिनँ, धेरैजना साथीहरू लाइनमा हुनुहुन्छ। एउटा क्वेसन अन्तिममा, धरान 17 का वडा अध्यक्षले एउटा स्ट्याटस लेख्नुभएछ मेयर हर्क साम्पाङलाई टार्गेट गरेर। त्यो स्ट्याटस चाहिँ पानी खुवाउने कि धरान छोड्ने मेयर साहब भनेर एउटा धेरैजनाले त रिस उठ्दो प्रकारको भनेर कमेन्ट पनि गरिरहेका छन्। रिस उठ्दो प्रकारको स्ट्याटस लेख्नुभएछ नि, के भन्नुहुन्छ?
होइन, उहाँको कामै त्यही छुस्कर काम हो क्या, टुच्च टुच्च हानिराख्ने, अननेसेसरी एट्याक गर्ने, आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने। त उहाँले के गर्नुभयो त? पानी उहाँको मात्रै कन्सर्नको विषय हो। प्रकृतिले धरानमाथि अन्याय गर्यो, पानीका मूलहरू सुके, कोका खोला, सर्दु खर्दु आदि इत्यादि जलाधारबाट ल्याउने पानीहरूको अभाव छ, पाइप काटिरहेछन्, जलाइरहेछन्। त उहाँको मात्रै कमजोरी हो। पानी ल्याउने कुरामा है एउटा कुरा के छ भने, पहिलो कुरो त प्राकृतिक स्रोत मूल हुनु पऱ्यो नि, खोलो हुनु पऱ्यो नि। पानी ल्याउने अब अवस्था कस्तो जटिल छ। अब चतराबाट पानी ल्याउनको लागि त्यहाँ जटिल अवस्था छ, सकिँदैन, लगभग असम्भव छ कोशीको पानी ल्याउन। त्यो धेरै ठुलो नेपाल सरकारको मेगा प्रोजेक्ट चल्नुपर्छ।
मानव सर, पानी नै नलाए पनि मेयर हर्क साम्पाङलाई धरान छोड भन्नुको अर्थ त के त? पानी त्योभन्दा अगाडि पनि त मेयर हुनुहुन्थ्यो,
होइन, धरान किन छोड्ने? होइन, धरान उहाँले छोड्नुहुन्छ कहिले काठमाडौँ आएर 2-3 दिनको लागि छोड्नुहुन्छ।
त्योभन्दा अगाडि पनि त्यहाँ जनप्रतिनिधि मेयरहरू धेरैजना हुनुहुन्थ्यो। खोइ उहाँहरूको पालामा त ती वडा अध्यक्षले केही पनि भनेको सुनिएन।
ए तेरिका, पानीको हाहाकार थियो। योभन्दा अगाडिको इलेक्सनमा पनि म गएको थिएँ नि, त्यहाँ पानीको यति ठुलो हाहाकार, खैला बैला छ। बिचरा हर्क साम्पाङज्यूले अहोरात्र मेहनत गर्नुभएको छ, सुत्नु भएको छैन, खटिरहनु भएको छ।
एकमात्र जनप्रतिनिधि जो चाहिँ जङ्गलमा सुतेर जनताको लागि
उहाँले धरानलाई हरियाली बनाउनु भयो, त्यहाँ प्राकृतिक संरक्षण, जैविक विविधताको संरक्षणको लागि उहाँले पार्क बनाइदिनु भयो। त्यहाँ यहाँ पो यी भोका बाँदरहरू त्यसै त्यसै मान्छेलाई खाउँला जस्तो गर्छन्। त्यहाँका बाँदरहरू त अगाएर हिँडेका छन्, त्यहाँका जनावरहरू सन्तुष्ट छन्, किनभने त्यहाँ मेयर साहबले अब त्यहाँका प्रकृति प्रेमी धरानेहरूले जनावरको लागि पनि बन्दोबस्त गरिदिएका छन् क्या। त्यस्तो अवस्था छ।
ती वडा अध्यक्षलाई चाहिँ के भन्नुहुन्छ सर अन्तिममा?
अब तिनलाई के भन्नु, मुख सम्हाल्नुहोस्, मुख सम्हाल्नुहोस्।
सल्लाह के सल्लाह दिनुहुन्छ?
तपाईँले थुतुनो ज्यादा चलाउनुहुन्छ, त्यो थुतुनो चलाउनु सट्टा हात चलाउनुहोस्, श्रम गर्नुहोस् र श्रमको कदर गर्न सिक्नुहोस्। होइन भने छिर्के हान्ने अधिकार खबरदार तपाईँलाई छैन।
धरान 17कै जनताहरूले पनि उहाँलाई त विरोध गर्न थाले नि सर, कस्तो प्रकारको वडा अध्यक्ष छानिएछ भनेर।
अनि त्यो अटेन्सन सिकर हर्क साम्पाङज्यू राष्ट्रिय स्तरको नेता हुनुहुन्छ, मेयर मात्रै होइन, उहाँको विरोध गर्न साथ चर्चामा आइन्छ भन्ने उहाँलाई भ्रम होला, त्यही हो।
उहाँको त नाम विभिन्न प्रकारको नामहरू पनि राखिदिएका थिए धेरैजनाले, बिर्खे भट्टराई यस्ता यस्ता गुइठे प्रकारका नामहरू पनि राखिदिनु भएको थियो धेरैजनाले।
होइन, अब तपाईँको के हुन्छ भने नि, आफूले बाणीमा नियन्त्रण राख्नुपर्छ। हाम्रा मित्र डेलीराम खनालजी अहिले हिरासतमा हुनुहुन्छ, सानो उदाहरण। अब उहाँलाई कति सम्झाउनु क्या। अब पहिला एउटा नायिकाको विषयमा टिक्का टिप्पणी गर्नुभयो, 20-25 दिन बिचरा अनाहकमा पर्नुभयो, फेरि प्रधान सेनापतिको विषयमा टिप्पणी गर्नुभयो, अर्को भाउतो अर्को झन्झट जेले गर्नु।
अहिले पनि जीबी राई मारिसके भनेर भित्र हुनुहुन्छ।
जीबी राईलाई मारिसके त्यो गृहमन्त्रीले मार्नुभयो भन्ने हिसाबले गर्नुभयो। अब त्यसरी गर्नु भएन के, सम्हालिनु पर्यो। बोलीको कारण त्यो त्यसरी मिडियाले पनि हाल्नु हुँदैन, बोलेको छ भने पनि त्यसलाई एडिट गरेर राख्ने हो नि त। त्यसकारण धेरै कुरामा सम्हालिनुपर्छ।
हजुर
जो हर्क साम्पाङज्यूले धेरै राम्रो काम गर्नुभएको छ।
सर, अन्तिममा एउटा क्वेसन, यो चाहिँ जो तपाईँहरूले दुवै क्षेत्रबाट जितिसके पछाडि अब 84मा तपाईँहरूको के छ योजना, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? अब फेरि देशभरि जित्ने अभियानमा लाग्नुहुन्छ होला नि त अब त।
मलाई त 84 भन्दा अगाडि नै मध्यावधि हुन्छ कि जस्तो लाग्छ। जहिले चुनाव होस् नेकपा एमाले आफ्नो पोजिसन क्लियर गर्छ।
र जनता अनि दम्म किन बढाउनु भने जितमा अलिअलि उत्साह भएन भने त जितको मजै आएन नि यार।
दम्ब बढाएको छ है सर।
यति जित अरू हासिल गरे भए अहिले जमिनमा हुँदैन थियो कि हावामा उडिरहेको हुन्थ्यो। कमसेकम एमाले ग्राउन्डमा छ।
रासोपालाई टार्गेट गर्नुभयो यो कुरा चाहिँ।
अब खोइ ककल्ला हो, जमानतै जफत भयो। ज्ञानेन्द्र साई चुनाव प्रचारमा गएको 100 भोट घटाएर आएछन्। झलनाथ खनाल सम्मानित नेताले उहाँ जितबहादुर नामै जितबहादुर उहाँले जित्नुहुन्छ भने बिचरा त्यस्तो अवस्था भयो।
हजुर, हस् त सर, धन्यवाद समयको लागि।
Thank you.